And namaste everyone है, it's me Saugat from Chitwan and welcome back to my channel once again है। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अनि आज चाहिँ अब यत्रो प्रिपेरेसन देखेपछि अलि लङ टुरै हो भनेर थाहा पाइसक्नु भयो होला है। आज चाहिँ हामी अब मनाङसम्म निस्किनु लाग्यो। केटाहरू सबै आइसक्यो। अब एकजना चाहिँ उहाँ तुरतुरेबाट भेट हुन्छ। अब आज हामीसँग हर्नेट 160 छ, अपाचे 200, एफजेड 150, NS 200 अनि XR 150 भयो मेरो होइन। ऊ चाहिँ अब साइमन भइहाल्यो होइन। हामी अस्ति लमजुङको भिडियोमा पनि थियौँ। ब्रोको नामै बिर्सेँ मैले, नाम के अरे तपाईँको?
विमल नेपाली।
विमल नेपाली। अनि हाम्रो विवश सन्दीप भइहाल्यो ऊ चाहिँ होइन। आलोक ल कडा हुनुहुन्छ हाम्रो, खै हाम्रो अजित दाई, ओहो बिग फ्यान। ल अब चाहिँ हामी 7 बजिसक्यो होइन, धेरै नै ढिलो भइसक्यो। अब चाहिँ हामी निस्किनुपर्छ।
Hold me close till I get up. Time is
त्यही गाइज, अब आजको भिडियो एकदम रमाइलो हुनेवाला छ होइन। यसमा चाहिँ म स्योर छु मनाङ राइड एडभेन्चरस राइड पनि हुन्छ, प्लस नयाँ ठाउँ, त्यहाँको ठाउँ पनि दामी छ है। पुरै अफरोड हो। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि च्यानल लाइक कमेन्ट सेयर पनि गरिदिनु, के के हो ट्याडाङ टुडुङ होइन। त्यसपछि मलाई इन्स्टामा फेसबुकमा फलो गर्नु भएन भने फलो गर्नु, डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु है। अब हामी जाने भनेको चाहिँ त्यही लमजुङ बेसीसर हुँदै जाने हो होइन। लमजुङ बेसीसरबाट। अनि अस्ति म जुन मेरो लमजुङको भिडियो थियो नि एउटा खुदीको टनेलवाला, त्यो भिडियोसम्म चाहिँ मैले लगभग त्यहाँको डिटेल सबै भिडियो त्यसमै राखेको छु होइन। त्यही भएर म आइता माथि आइबाट पनि यतातिर राखिदिन्छु, त्यो हेर्नु होला।
I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust.
माथिकोले चाहिँ 200 अरे, तलको निलो चाहिँ 150 अरे।
त्यही त नि, 150 दिनुभयो कि?
उसले चाहिँ अब तिलिचो पुग्ने भने अनि ठुलो खालको झन्डा किने होइन। बवाल देखियो होला झन्डा हालेको यार, सही देखियो ल।
No, I don't wanna waste what's left.
ओहो ठिक छ ठिक छ।
And on we'll go, through the wastelands, through the highways.
अब यहाँ चेकिङ हुन्छ अगाडि होइन, अब सँगै जाऊँ। कडा चेकिङ हुन थालेछ त है, कडा चेकिङ हुन थालेछ त आजभोलि।
चेकिङ त बेसरी गर
किन हो सर यस्तो कडा भएको आजभोलि?
चुनावमै आइसक्यो।
ए चुनाव
पहिलेदेखि यस्तै थियो। बिल खै
बिल बुक आइन्छ सर, निकालौँ?
ग्रुपै हो।
हजुर अँ ग्रुपै हजुर। चुनाव लाएर कडा चेकिङ रहेछ ल, आउनु है।
Till my shadow turns to sun rays, and on and on we'll go.
हामी चाहिँ अब यता डुम्रे आइपुग्यो है। अब हामी हाम्रो राइड लाएर बेसी सहरको लागि निस्किन्छौँ। के खाने? होइन के चिया खाने भए खाएर जाऊँ, नत्र उतै गएर खाम्ला भनेर। ल जाऊँ जाऊँ। सो हामी चाहिँ अब एकैचोटि त्यो तुरतुरे है कहाँ गएर चाहिँ रोक्ने निर्णय गऱ्यौँ होइन। म रन्केका केटाहरू छ है हेर, सब एक सय एक छ नि त यार। ओहो यो हो नि त रमाइलो भनेको होइन। सर जान पायो टक्क लाएर लाइन लाएर। ओइ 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 ओइ। सो अब हामी चाहिँ यहाँ हान्दिनँ अब त।
हिँड्ने चाहिँ होइन है।
सो अब चाहिँ हामी यहाँ तुरतुरेबाट निस्केको है।
अलिकति राखिदिनु अरे हान्दैन पठाउँछु क्या मैले।
अनि नाम के अरे उहाँको?
धनेन्द्र।
हँ
धनेन्द्र श्रेष्ठ, पाँचसर वार्ड नम्बर 6 25।
धनेन्द्रलाई चाहिँ यहाँबाट पिकअप गरियो। त्यसपछि चाहिँ सिधै बेसर गरेर रोक्ने, अनि त्यहीँ खाना खाने, त्यसपछि अनि नन स्टप चलिदिने हो त्यहाँबाट चाहिँ। हामी चाहिँ अहिले यहाँ बेसरनिर आइपुग्यो है। अनि पेट्रोल पम्प चाहिँ यो लास्ट हो भने जस्तो लाग्छ, त्यही भएर चाहिँ यहीँ पेट्रोल अब धेरै त छैन, 100 किलोमिटर हिँडेँ सेरा बजारमा। अब चाहिँ यता खानासाना खाएर जानु पऱ्यो, कहाँ पाउँछ बरु खाना यार। गाइज अहिले चाहिँ हामी यहाँ बेसीसर आइपुग्यौँ, 11 बजिसकेको छ। अब चाहिँ हामी खाना खान रोकेको एउटा होटलमा। केटाहरू भित्र अहिले त्यहाँ हात धुँदैछन्। अब खाना आउँदैछ, अब खाना खान्छौँ। त्यसपछि हामी अब यहाँबाट नन स्टप चाहिँ अब हामी सिधै अब मनाङकै लागि निस्किन्छौँ। अब चाहिँ हामी चेनमा हल्का मोबिल सोबिल गरेर होइन अनि निस्किन्छौँ, किनभने अब उता कता कता होइन, त्यही भएर चाहिँ अहिले यहीँतिर हालेर गयो भने आनन्द भयो। मेरो यार यसमा चार्ज पनि नरहेछ धेरै यार, चुनाव भयो। त्यही हो, अहिले चाहिँ हामी बेसरै छौँ, 12 बजिसक्यो, खाना खान निस्केको भर्खरै। सानोतिनो अफरोड चाहिँ यहीँबाट सुरु भइसक्यो है, अलिअलि हिलो सिलो बाटो। यो कहिले परेको, कहिले परे पानी रहेछ?
ए यो अफरोड अब बिस्तारै सुरु भयो। यो ऐना चाहिँ म टनेलतिर पुगेर गएर खोलिदिन्छु है, किनभने लुज पनि भइसक्यो। अनि त्यसपछि इनकेस लडिहाल्यो भने पनि मिरर फुट्ने चान्स हुन्छ नि त। यहाँबाट चाहिँ बेसर नगरपालिका समाप्त हुँदो रहेछ है। अब कुन चाहिँ नगरपालिका सुरु हुँदो रहेछ त कता हो, सिधै त होला नि। ड्याङ त छ। अस्ति नै हामी चाहिँ टनेल आएर चाहिँ उ त्यो तल तलको बाटो हुँदै आइरहेको थियो होइन, उता माथिको बाटो भत्केको हुनाले अहिले चाहिँ यही बाटो आइयो सिधै। यो बाटो अलिक छोटो पऱ्यो जस्तो पनि लाग्यो मलाई त्यो। ओहो कस्तो दामी सुनिन्छ है, जहिले आए पनि यस्तै मजा आउँछ क्या। हो ल अब चाहिँ हामी सर गइन्छ त, अब कहीँ पनि त्यस्तो खासै भुलिन्न।
अहिले त हेर्नु सुरु मारेर म त छिराइदिएला त्यो त
क्या मैले मिरर पनि निकालिदिएँ। अनि यतापट्टि ह्यान्डलले गर्दा चाहिँ यो ब्रेकको चाहिँ अलिक चाहिँ छोइरहेको थिएँ क्या, अनि फेरि यो जाम होला भनेर अनि यताको चाहिँ निकालिनँ, यसले सेभ गर्छ नि त जे भए नि। अनि एकतिर चाहिँ मैले ह्यान्डगार्ड पनि निकालिदिएँ ताकि अलिक सेफ्टी हुन्छ भनेर। अनि मेरो आइफोन पनि हराइदिएर रहेछ, धन्न पछाडि केटाहरू साइमनहरू आएको थियो र भेटियो होइन। म घरै नगएको होइन त्यसपछि त। त्यही गाइस अब बाटो सबै यस्तै अफरोड अफरोड छ होइन।
भयो यार, आइफोन चुरेर हरायो। ओइ
ओए कसलाई अब त यस्तै हो राइड त।
ओ यस्तै भएर मैले फसेँ कि त्यो एक ठाउँ।
अँ त्यही होला। अहिले त बाटो राम्रो छ, अब चाहिँ सब बाटो पनि पुरै खत्तम खालको आउँछ। दामी दामी हो बाटो त सबै यस्तै होला। यो त ध्वस्तै छ, यत्तिको भए त राम्रो हो, योभन्दा पनि ध्वस्तै भएर गएको बाटो। अहिले त के आएको र हामी होइन। अब हाइट चढ्दै गएपछि बाइकले पनि तान्दैन। समथिङ 3500 समथिङको एल्टिट्युडमा छ मनाङ चाहिँ। अब एकैचोटि लेक लाग्ने चान्स पनि हुन्छ रहेछ कतिलाई चाहिँ। हजुर ओहो के भयो,
हजुर हजुर
त्यहाँबाट तल हो? यता त कहाँ जाने हो, कहाँ जाने चाहिँ?
मनाङ जाने हो नि।
अँ ए ऊ त्यो उयो तल छुट्याएको थियो नि अहिले बाटो।
कहाँबाट छ बाटो त्यहाँ तल्लोबाट? ए अँ धन्यवाद, धेरै धन्यवाद।
अँ ए हस् त ल, thank you है। के भयो डडाङ्गै हान्थ्यो त साथीले त। यहाँ चाहिँ दुईवटा बाटो रहेछ के, यता ट्रेकिङ ट्रेल मनाङ रहेछ अनि अफरोड मनाङ चाहिँ यहाँ तलबाट रहेछ के।
ट्रेकिङ ट्रेल मनाङ अफरोड मनाङ रहेछ।
ट्रेकिङ जाने चाहिँ त्यो माथिको बाटो रहेछ हामी गएको, यो चाहिँ अफरोड बाइकको लागि चाहिँ तलको बाटो रहेछ। हेर न कस्तो दामी खोला पनि यार। ओहो कस्तो दामी देखेको यार, दामी दामी दामी। बल्ल मनाङको ओरिजिनल अफरोड सुरु हुन जस्तो छ बल्ल। कस्तो दामी छ साइमन होइन? आमा अँ त नि विनोद वीर लेखेको त।
विनोद भिर रे यार, कहाँ लेख्नु?
ओए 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 बिस्तारै। अझै लास्टै बिजोग कन्डिसनमा मैले त गोप्रो पनि चार्ज गरिरहेको छु अनि खिच्न नि खिचिरहेको कि फेरि यसरी हिँडिरहेको छु है। साउन्ड चाहिँ अब सानो आउँछ, चर्को बोल्नुपर्छ। ल बस, रमाइलो छ। केटाहरू दुईजना चाहिँ अगाडि गइसक्यो है, हामी धेरै नै बेर भुलियो यहाँ। अब चार्ज पनि हुँदैछ गोप्रो, सजिलो पनि भयो। ल है त गाइस, म बिच बिचमा खिच्छु, चर्को बोल्छु, सुनिन्छ कि सुनिन्न होइन, सायद सुनिन्छ होला।
ओए माको माथिबाट रहेछ कि बा, क्या शीतल भएको यार, डेभिस फल जस्तो के सुन्के हो।
ओहो कस्तो मजा आयो यार। अँ त नि क्या शीतल भयो यार। यो होइन 250
ए आम्मा तिरी चाहिँ पुग्यो।
अन्त अझै अर्को दामी झर्ना आउने बाँकी छ।
के अरे मनाङ जाने बाटो यो अरे।
अँ हो झलुङ्गे पुलबाट जाने हो क्या हो? मेरो ओ बाटो छैन क्या हो? जाम जाम ल जाम जाम। मलाई तान्छ तान्छ तान्यो तान्यो।
यत्तिकोमा आत्तिसक्यो केटाहरू।
छोडिदिनु त्यस्तो सर्रै पछाडि गयो भने क्लचै छोडिदिनु।
ल आमाम डबल भएर हो, डबल भएर कि डबल तानेन कि ठ्याक्कै अड्क्यो कि ढुङ्गामा।
यतापट्टि धेरैदिएको ठ्याक्क। बिस्तारै क्लच छोड सन्दीप निस्किन्छ। साइमन हाल्नु।
हाल्दै हाल्दै साइमन, ओ विली विली, ओ पानी खस्यो पानी।
सकेन है एनएसले।
सायद अजित भ्लग्सको त स्टिकर टाँसेको बिजत भयो त यार। ल बाटो त हो। होटेल मार्को पोलो। टक्क ड्रोनले खिच्दाखेरि खोला पनि देखिन्छ, यता देखिन्छ, ढुङ्गा देखिन्छ, बल्ल बवाल देखिन्छ त यार। यतातिर आएपछि हेरेर कस्तो दामी देखिने कि है यो घर घर ट्याक्क बाटो जस्तो। लमजुङमै छौँ त हामी अझै है। यतातिर मैले एउटा पनि ग्यारेज देखिनँ यार, याद गऱ्यो ग्यारेज कुनै? कस्तो चिसो आयो यार, आहा मुख झरेर जान्छ जस्तो यार।
माया लाग्ने
वाउ क्या दामी देखेको यार, आहा। ओ रेनबो पनि देखेको रहेछ यार। अब चाहिँ हामी यो चामेको झर्नाबाट निस्किन लाग्यो है, केटाहरू निस्किँदैछन् हो। यहाँ भुलियो आधी घन्टा जति फोटोसोटो खिच्यो।
पछाडि हावा नै छैन जस्तो।
अन्त तिम्रो अघि नै हावा कम छ क्या, ऊ टायरै फुटिसक्यो।
के माथि ग्यारेज छ होला? माथि ग्यारेज छ?
कहाँ छ
के माथि ग्यारेज छ? ए अब हामीलाई 4 घन्टा लमजुङ 4 घन्टा रे, अनि त्यो तलको दाइले त पुग्दैन आज भन्दै थियो।
ग्यारेज छ अरे ल माथि। ओ दामी दामी, ओ यस्तो बवाल झर्ना रहेछ है यो बाटोमा।
फोटो हान्ने भने
अहिले बर्खामा त पुरै उसम्म हुन्थ्यो होइन, बाटोमै पर्थ्यो। अहिले चाहिँ ए माथिसम्म रहेछ त, खतरा होला, खतरा देखेको यार। हामी चाहिँ अब झर्नाबाट निस्किन लाग्यो है। यो झर्ना त दामी रहेछ होइन, अझ गर्मीमा आएको भए अझै यहाँ तलसम्म आउँदो रहेछ असारसम्म चाहिँ। राम्रो साइमा नि र खोइ हाम्रो हर्नेट गइसक्यो।
भइसक्यो।
च्याम्चेको झर्ना चाहिँ रहेछ, चामेको झर्ना भनेको अर्को हो जस्तो लाग्छ मलाई होइन। अघि चाहिँ च्याम्चेको झर्ना भनेको छु मैले, ए के चामेको भनेको छु च्याम्चेलाई, त्यसैलाई चामेको झर्ना भने के हो त्यो चाहिँ अब अगाडि गएर थाहा हुन्छ। मेरो विचारमा अगाडि छ कि जस्तो लाग्छ, तर त्यही हो जस्तो पनि लाग्छ। अहिलेसम्मको चाहिँ एकदम बवाल रमाइलो भइरहेछ है। ओ
ए पर चिराले पनि रहेछ कि।
सबै पहाड चिरेर बनाएको होला नि होइन।
पहाड चिरेर बनाएको
ओए यो त के हो खतरा आयो त नि त हामी त बल्ल।